दर्शकवृन्द, यति बेला हामीहरू औद्योगिक व्यापार मेला स्थल बुटवलमा छौँ र खास गरी बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजनामा यही पौष 3 गतेदेखि 17 गतेसम्म चल्ने यो मेलाको दशौँ दिन आज शनिबारको दिन यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। ठुलो सङ्ख्यामा दर्शकहरूको यहाँ उपस्थित रहेको छ र खास गरी आज यहाँ अत्याधिक भिडभाड लागेको तपाईँहरूले देखिराख्नु भएको छ र यहाँ व्यवस्थापकलाई र सुरक्षाकर्मीहरूलाई यो भिड मिलाउनका निम्ति हम्मे हम्मे परिरहेको छ। र आज खास गरी राष्ट्रिय स्तरका कलाकारहरू शान्तिश्री परियार लगायतका राष्ट्रिय स्तरका कलाकारहरू यहाँ आउने र आज शनिबारको दिन पनि भएको हुनाले विद्यार्थीहरू लगायत कर्मचारी लगायत सबै बुटवलवासीहरू र टाढा टाढाबाट पनि यहाँ दर्शकहरूको यहाँ घुइँचो लागिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। आज यहाँ हजारौँको सङ्ख्यामा आज दर्शनार्थीहरू अथवा दर्शकहरूले टिकट काटेर भित्रिरहनु भएको छ र यहाँ आइराख्नु भएको छ। र आज यो मेला स्थलको हरेक ठाउँमा हरेक स्थानहरूमा आज भिडभाड छ। आज तपाईँहरूले त्यहाँ पिङ खेल्ने ठाउँदेखि लिएर यता व्यापार व्यवसायहरू चलिरहेको हरेक स्थानहरूमा तपाईँहरूले भिडभाड देख्न सकिरहनु भएको छ र आज खास गरी ठेलमठेल भइरहेको छ। र यसरी बुटवलमा लागिरहेको यो मेलामा आज हजारौँको सङ्ख्यामा दर्शकहरू यहाँ आइराख्नु भएको छ र खास गरी आज शनिबार पनि भएको हुनाले ठुलो सङ्ख्यामा विद्यार्थीहरू पनि यहाँ आज उपस्थित हुनुहुन्छ र सरकारी कर्मचारी लगायत अन्य व्यवसायीहरूको यहाँ ठुलो सङ्ख्यामा यहाँ उपस्थित तपाईँहरूले देखिराख्नु भएको छ। र खास गरी आज भिडभाड मिलाउनका निम्ति सुरक्षाकर्मी लगायत यहाँका स्वयंसेवकहरूलाई अत्यन्तै चाहिँ गाह्रो परिरहेको हामीले देखिरहेका छौँ। र आज हामीले यो भिडियो मार्फत तपाईँहरूलाई यहाँ भएका मुख्य मुख्य ठाउँका दृश्यहरू यहाँ देखाउने छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
हे बच्चा घाँटी सुकेर रुनी, सुकेर रुनी, खुवाउने कुरो बाउसँग नहुने, साह्रै राम्रै छौ, साह्रै राम्रै छौ, तिम्रो जोबान राजीनामा देऊ। आहुन्थ्यो बिउजेको कहाँ हुन्थ्यो, आमालाई चाहिँ बाउ भएर कहाँ हुन्थ्यो, साह्रै राम्रै छौ, साह्रै राम्रै छौ, तिम्रो जोबान राजीनामा देऊ। बिउजी दोलखा हुन्थ्यो, बिउजी दोलखा हुन्थ्यो, आमालाई चाहिँ बाउ भएर कहाँ हुन्थ्यो, साह्रै राम्रै छौ, साह्रै राम्रै छौ, तिम्रो जोबान।